नेपालमा बाघको संख्या उल्लेख्य रूपमा बढेको छ। बाघको संख्या बढेर 235 पुगेको विश्व वन्यजन्तु कोष नेपालले जनाएको छ। वयस्कको मात्रै गणना गरिएको र यसमा डमरूको संख्या उल्लेख नरहेकाले बाघको संख्या अझै धेरै हुने बताइएको छ। 5 वर्ष अघिको गणनामा नेपालमा 189 बाघ थिए। उचित आहारा, सुरक्षित प्राकृतिक वासस्थान, सरकार र कोषले संयुक्त रूपमा अघि बढाएको संरक्षण अभियान लगायतका कारण बाघको संख्या बढेको हो।
एउटा विश्वव्यापी रूपमा यसको एउटा नमुना भएको छ। हामीले पनि अब हाम्रो डाटाबेस पनि 121बाट सुरु गरेर अनि 2013मा काम गर्दाखेरि चाहिँ 198, हामी 200को हाराहारीमा बाघ पुर्याएको अवस्था हो। र आजको जुन नेपाल सरकारले त्यो जुन चाहिँ सङ्ख्या सार्वजनिक गरेको छ त्यो चाहिँ अब 235 हो। त्यो भनेको चाहिँ झन्डै जम्मा 15वटा मात्रै बाघ कम भयो हामीले दोब्बर गराउनलाई। 121लाई हामीले 250 बनाउने भन्ने हाम्रो लक्ष्य हो। त्यो the year of the tiger भन्छ, 2022 सन् 2022 भित्र गर्ने हो भन्ने मतलब अब हामीले 15वटा बाघ बढाउनुपर्छ अर्को आउने 4 वर्षमा। त्यसपछि हामी विश्वव्यापी रूपमा सबैभन्दा बाघलाई दोब्बर गराउने मुलुकमा हामी रजिस्टर गर्न सक्छौँ जस्तो लाग्छ। विशेष गरी यो लाइभ टेक्नोलोजीहरूमा चाहिँ पेट्रोलिङहरूमा चाहिँ सहयोग पुर्याउने अनि बाघको चाहिँ अनुगमन पनि गरिराख्ने, जबकि बाघ हरायो भने थाहा हुँदैन।
सन् 2022 सम्म बाघको संख्या दोब्बर बनाउने उद्देश्यसहित 8 वर्षअघि अभियान सुरु गरिएको थियो। बर्दिया राष्ट्रिय निकुञ्ज तथा आरक्षमा मात्रै 37वटा बाघ बढेका छन्। बर्दियामा अहिले बाघको संख्या 87 पुगेको छ। यस्तै बाँकेमा 21वटा बाघ गणना गरिएका छन्। 5 वर्षअघि बाँकेमा 4वटा बाघ थिए। शुक्लाफाँटा बन्यजन्तु आरक्ष र चितवनमा भने बाघको संख्या घटेको छ। चितवन र शुक्लाफाँटामा गरी 28वटा बाघ घटेका हुन्। क्यामेरा जडान गरी बाघ गणना र यसका प्रजातिको वैज्ञानिक अनुगमन गरिएको थियो।